दर्शकबिन, भोलि आइतबार मार्केट खुल्दैछ। मार्केट खुल्दाखेरि तपाईहरुले इन्ट्री गर्ने कि एक्जिट गर्ने, तपाईहरुलाई अब आज म निफ्राको बारेमा फन्डामेन्टल एनालाइसिस गर्दैछु। यदि तपाईहरु निफ्राबाट एक्जिट गर्ने सोचिराख्नु भएको छ भने पनि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ, हेर्नुहोला। र इन्ट्री गर्ने सोचिराख्नु भएको छ भने पनि यो भिडियो हेर्नुहोला। इन्ट्री गर्ने कि एक्जिट गर्ने त अब आइतबार म तपाईहरुलाई त्यसको बारेमा भन्दैछु। अलिकति फन्डामेन्टल हेरौँ निफ्राको बारेमा। यो कम्पनी बिहिबार मार्केट क्लोज हुँदाखेरि भनेको 274 रुपियाँ 50 पैसामा यसको मार्केट क्लोज भएको थियो भने 2.35% ले बढेर क्लोज भएको थियो यो निफ्रा। अब यो कम्पनीको अर्निङ पर सेयर 81-82 को चौथो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर हेर्ने हो भने 5 रुपियाँ 30 पैसा देखाउँछ भने पिई रेसियो 51.79 देखाउँछ भने बुक भ्यालु 118 रुपियाँ 88 पैसा देखाउँछ। प्राइस टु बुक भ्यालु 2.31 छ भने यस्तै गरी यो कम्पनीको एक वर्षको लो एन्ड हाई रेन्जको प्राइस पनि म तपाईहरुलाई बताउँदैछु। लोमा 240 सम्म झरेको थियो यो एक वर्षभित्र यो कम्पनीको प्राइस भने हाईमा 328 रुपियाँसम्म चढेको थियो। यो कम्पनीको 120 दिनको एभरेज प्राइसलाई एभरेज गर्ने हो भने 281 रुपियाँ देखाउँछ एभरेज प्राइस भनेको। यस्तै गरी 180 दिनको एभरेज प्राइस हेर्ने हो भने पनि 277 रुपियाँ देखाउँछ भने आजको मार्केट प्राइस भनेको 274 छ भनेपछि पुरा एक वर्षभित्रको बटम लाइनमा छ यो कम्पनीको प्राइस। यस्तै गरी अब यो कम्पनीको अल टाइम हाई भनिसके पछाडि 726 रुपियाँसम्म यो कम्पनीको सेयर चढेको थियो। यो कहिले भन्दाखेरि 2021 फेब्रुअरी 23 को दिन भनेको अल टाइम हाई कम्पनी नेप्सेमा लिस्टिङ भएदेखि अहिलेसम्म सबैभन्दा महँगो भनेको यो कम्पनीको सेयर भनेको 726 रुपियाँसम्म पुगेको थियो भने अल टाइम लो भनेको 176 रुपियाँसम्म झरेको थियो। त्यो कहिले भन्दाखेरि 2022 डिसेम्बर 20 तारिकको दिन सबैभन्दा लो रेसियोमा यो कम्पनीको सेयर किनबेच भएको थियो। हाईमा 726 सम्म चढेको र लोमा 176 सम्म झरेको थियो यो कम्पनीको नेप्सेमा लिस्टिङ भएदेखिको हिस्ट्री हेर्ने हो भने। अब 176 रुपियाँमा झरेको बेला किनेर 726 रुपियाँमा पुगेको बेला बेच्ने हो भने कति फाइदा हुन्छ त्यो आफै हिसाब गर्नुहोस्। अब यो कम्पनीलाई कुन कुन ब्रोकरहरूले होल्डिङ गरिरहेको छ, यो कम्पनीलाई कुन कुन ब्रोकरहरूले सेल गरिरहेको छ, ब्रोकर एनालाइसिस गर्दैछु। ब्रोकर एनालाइसिसमा टप होल्डिङ ब्रोकर भनेको 44, 28, 36, ब्रोकर नम्बर 42, ब्रोकर नम्बर 48, 4, 33, 25, 81, 72, 77 र 56ले टप होल्डिङ गरेको देखिन्छ। टप 10 ब्रोकर होल्डिङ हो भने कुन कम्पनीले निफ्राको सेयरहरू बाई गरिरहेको छ त भन्दाखेरि कुन कुन ब्रोकरहरूले बाई गरिरहेको छ भन्दाखेरि 44ले एकदमै हाइएस्ट नम्बर 1 ब्रोकर बाइङ गरिरहेको छ भने बाइङ हाइएस्टमा 28, ब्रोकर नम्बर 36, ब्रोकर नम्बर 42, broker number 48, 4, 34, 49, 33, 25, 81 र 29 नम्बर ब्रोकरहरूले टप बाई गरिरहेको छ निफ्राको प्राइस, निफ्राको सेयर भने कति कति बाई गरिरहेको छ सम्पूर्ण हिस्ट्रीहरू तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। भने अब टप सेल निफ्राको सेयर चाहिँ कुन कुन ब्रोकरहरूले टप सेल गरिरहेको छ, बेचिरहेको छ, त्यो पनि देखाउँदैछु तपाईहरुलाई। ब्रोकर नम्बर 32ले टप सेल गरिरहेको छ भने ब्रोकर नम्बर 35ले पनि सेल गरिरहेको छ, ब्रोकर नम्बर 91ले पनि सेल गरिरहेको छ। त्यस्तै गरी 14, 49, 45, 34, 44, 38, 51, 58 र 52 ब्रोकर नम्बरहरूले टप सेल गरिरहेको छ यो कम्पनीको। भने तपाईहरुलाई टप बाई, टप सेल र टप होल्डिङ ब्रोकरको एनालाइसिस पनि गरेर देखाएँ। अब यो कम्पनीको अब के छ त, हामीले कम्पनीको सेयर किनेर मात्र हुँदैन, यो कम्पनीले कति डिभिडेन्ड बोनसहरू डिस्ट्रिब्युट गरिरहेको छ त्यसको पनि अलिकति हिस्ट्री देखाउँछु म। यो कम्पनीले आर्थिक वर्ष 77-78मा 8% बोनस सेयर डिस्ट्रिब्युट गरेको थियो भने आर्थिक वर्ष 78-79-80मा बोनस सेयर डिस्ट्रिब्युट गरेको थिएन, क्यास डिभिडेन्ड मात्रै 4% दिएको थियो भने आर्थिक वर्ष 79-80मा पनि बोनस सेयर डिस्ट्रिब्युट गरेको थिएन भने क्यास डिभिडेन्ड मात्रै 4.21% डिस्ट्रिब्युट गरेको थियो भने आर्थिक वर्ष 81-82मा बोनस सेयर 0 र क्यास डिभिडेन्ड 6.31% डिस्ट्रिब्युट गरेको थियो। दर्शकबिन,